भातपाती हैन। Hello everyone, welcome and welcome back to my channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। म, मेरो छोरो अनि मेरो बुढो, हामी तिनजना सन्चै छौँ। छोरो चाहिँ भर्खरै स्कुलबाट आएर यहाँ ऊ तल भुइँमा हेर्नु नि, यहाँ दाल खेलिरहेछ होइन। अनि म चाहिँ यहाँ फ्या फ्या जस्तै परिरहेछ कि भर्खर छोरोलाई स्कुलबाट लिएर आएको होइन। अनि आज चाहिँ गाइस होइन, म कस्तो भुलक्कड छु भनेदेखि होइन, भन है यहाँ म के भन्न लाग्छु, के भुलक्कड भन्नु न। आज त मेरो बुढोको बर्थडे, मैले त मेरो बुढोको बर्थडे भनेरै बिर्सिरहेको छु भनेको कस्तो है। बुढोले पो अघि के भन्छ फोन गर्यो, दुई तिनचोटि फोन गरे कि आज त होइन। अनि मान्छेले त मलाई सम्झिएन सम्झिएन रे, म चाहिँ के भन्छ यसले किन, अनि फेरि त्यस्तो भनेर फोन राख्यो होइन। अनि फेरि फोन गर्नुभयो, मलाई त सम्झिए त सम्झिएन रे, किन सम्झिनु, अघि भर्खर फोन गरेँ होइन भनेको होइन। अनि पछि यसो सोचेको त ल आज 26 गते हो भनेर क्यालेन्डर हेरेको त कस्तो 26 गते भनेरै बिर्सेछु मैले त है। आज त 26 गते मेरो बुढोको बर्थडे, अनि यो पालि त 26 गते पनि, अनि बुढो जन्मेको बार पनि सोमबार मिलेको है, कस्तो भुलेछ। अनि बर्थडे पो हो त। अनि बर्थडे भनेपछि चाहिँ अनि फेरि फोन गरेर बुढोलाई विस गरेँ होइन। अनि विस गरेँ, अनि विस गरेपछि चाहिँ मैले खासमा अस्ति नै चाहिँ सोचिरहेको थिएँ कि बर्थडेको दिनमा बुढोलाई सरप्राइज दिउँ कि होइन, के सरप्राइज दिउँ कि बुढोलाई भन्ने सोचिरहेको थियो। अनि बिर्सेछ त, अनि कसरी सरप्राइज दिनु होइन। अनि आज त जे होस् बेलैमा अलि ठिकै बेलामा सम्झ्यो। अनि त्यही भएर मैले चाहिँ बहिनीहरूलाई फोन गरेँ होइन, भाइलाई फोन गरेँ। अनि उनीहरूलाई चाहिँ दाइलाई थाहा नपाइकन आऊ है भनेको छु, अब आउँछु भनेको छ होइन। अनि के भन्छ साथीहरू हुन त बुढो जो जो आउँदा खुसी हुन्छ होलाई बोलाएँ मैले, साथीहरूलाई आउँदा पनि खुसी हुन्थ्यो। अनि साथीहरूलाई बोलाएको उनीहरू त खै के अरे घरि कसको कता जानु रे, घरि के छ अरे काम छ अरे भने पो होइन। तैपनि अब भाइहरू भतिजोहरू आए पनि बुढो खुसी हुन्छ होइन। आज बर्थडेको दिनमा सेलिब्रेसन गरेको जस्तो अरू दिन हुँदैन नि त, त्यही भएर। अनि थोरै बुढोलाई फेरि केक काटेको मन पर्दैन नि, फेरि मेरो बुढा त ए के बच्चा जस्तो केक काट्ने भन्छ होइन। अनि तैपनि आज हामी केक कटाउने हो बुढोलाई, केक कटाउने हो होइन। म चाहिँ अब केक भन्न जान्छु, छोरो भर्खर ल्यायो, त्यही हो गाइस, धेरै कुरा नगर्ने होइन। हाम्रो सरप्राइज कस्तो हुँदो रहेछ हजुरहरूलाई देखाउनै हाल्नेछु। अहिले चाहिँ म केक भन्न जान्छु ल। टर्चले फेरि केक लिन जानु पर्यो आजको आजै, हुन्छ कि हुँदैन होला यता त। रेडिमेड केक त छैन जस्तो छ। साथीहरू मैले केक पनि भनिसकेँ होइन, रेडिमेड छ कि भनेर सोधेको होइन, रेडिमेड चाहिँ छैन रे, तर अहिलेको अहिले बनाइदिन्छु रे। त्यही भएर मैले चाहिँ हेर्नु यो पड्काउने र अनि छोरोको लागि केक पनि लिएर आएँ होइन। अब केक पनि भनेको छु, 5 बजे लिन आऊ भनेको छ। ल सानो, ओइ सानो यहाँ आउनु त, यता हेर्नु न। ह्याप्पी बर्थडे बाबा भन्नु, ह्याप्पी बर्थडे टु you. ल है साथीहरू, मैले केक अर्डर गरेको ठाउँ चाहिँ यही हो, बने जस्तो लाग्यो हो कि होइन। दाइ केक बन्यो? खोइ त केक बन्यो होइन त दाइ?
ए मजाले।
ल अब दिनुस्।
ल
ल साथीहरू केक पनि बनिसकेछ, अब हामी लान्छौँ।
ल पनि तयार।
मैले मधु बेकरीको पहिला पनि भिडियो हालेको थिएँ नि, तपाईँहरूले हेर्नु नै भयो होला। कसले यो ठाउँ चिन्नुहुन्छ होइन, चिन्नुहुन्छ भने चाहिँ केकको लागि मधु बेकरी आउनु होला। हाम्रो केक पिङ्क कलर पो देखेछ त। ल ल यही हो केक।
मिठो राम्रो।
किन फ्रीमा हेर्नु त क्यान्डल त।
एउटा क्यान्डल फ्रीमा आउँछ।
ल
ल ह्याप्पी बर्थडे प्रेम।
हजुर।
हो बाबाको बर्थडे है आज, ह्याप्पी बर्थडे है।
आज बाबा के हो छोरा? हो
ल
ह्याप्पी बर्थडे बाबा भन्नु न, नभन्ने?
खोइ ह्याप्पी बर्थडे बाबा।
ए
ल
धन्यवाद।
ल welcome, फेरि आउँदै गर्नु होला है।
अब गयो। सानो के, सानो चाहिँ, सानो चाहिँ के क्यान्डल त।
हजुर
बुढो पनि आइपुगिसक्यो साथीहरू। हामी चाहिँ यहाँ पुरा तयारी भएर बसिरहेछौँ है।
स्प्रे लिएर आउनु पर्दैन।
भित्र बसेको के, यो भित्र छिरेन है।
अनि
बल्ल पड्काएछ एकजना। हाम्रो बर्थडे बोयलाई हेर म छोरा बाबालाई ह्याप्पी बर्थडे भन्नु।
आउनु गयो।
Happy
Happy birthday to you.
Happy
ल फुक्नु नि त, ल
ठोक्नु नि त।
ल ल खोइ ह्याप्पी बर्थडे।
थपडी मार्नु न।
खै बल्ल निभाउनु।
भइसक्यो त,
ए अलि सासले निभाउ न।
थुकै थुक जाला नि अहिले।
ए ल हाम्रो सक्सेस भयो है। के हो यो पड्काउने मान्छेलाई खतरा पड्काइदियो त आज। आमामा फाइनली साथीहरू हाम्रो प्लान चाहिँ सक्सेस भयो। तर बुढो चाहिँ केक नकाट्ने भनिरहेछ होइन। उ त्यहाँ हो
अँ मलाई के काटेको मन पर्दैन क्या, त्यही भएर।
के छैन, हामी खाइहाल्छौँ नि केक त होइन।
तपाईँले यस्तो चाहिँ गर्नुपर्ने हो भाउजू खास।
ल कस्तो
यहाँ चाहिँ बत्ती सत्ती त्यो अघि जस्तो बालेर अनि टक्क गरेर यसरी पड्काउनु पर्ने। कोही भागेको छ टोइलेटतिर, कोही।
अनि ऊ आउँदा आउँदै गर्ने भनेर हो नि त। आउँदा आउँदा त्यो बसेर गर्नलाई दाइ मान्दैन क्या, त्यही भएर आउँदा आउँदै गरेको है छोरा।
दोने अरे
ल हाम्रो यहाँ बाबु पनि आउनु भइसक्यो। Hello, welcome to my channel. ल अब हामी पकाउनेतिर लाग्नुपर्छ। एकजना सर सबैलाई ऊ हाम्रो यहाँ पड्काएको यस्तो भएछ। ल ऊ एकजना आइपुग्छ।
Hello hello hello, thank you.
Hello ready. Chocobai लिन भ्याइसक्यो सबजनाले, यहाँ ल्याउन पाएन।
कता मलाई एउटा हो के यो चाहिँ फेरि
ल ल अहिले दिन्छु नि त। ल ल हाम्रो सक्सेस भयो।
यता छ।
ल ओ यहाँ छ केक चाहिँ ऊ अघि पड्काएर योहरू अब काटेर खाने। खोइ रमिला, ल केक पनि सिद्धिन लाग्यो हाम्रो त। बुढोलाई पनि खुवाइदिनु पर्यो। बुढो अच्छा यहीँ आइसकेछ न। ल ह्याप्पी बर्थडे बुढो।
हाम्रो पहलवान झोला खोइ
देब्रे हात पर्यो। ल सबै खानु खानु। के गरे छोरालाई यसो स्वाङ पारे।
म मेरो छोरो सिधा गर्ने खै भन्यौ
ह्याप्पी बर्थडे वान्स अगेन. ल अब खानासाना पकाउनु पर्ने हुन्छ। ल मेरो बुढा चाहिँ अब यसरी बसेर ह्याप्पी बर्थडे भनेर केक नकाट्नेमा पर्यो है। त्यही भएर हामी चाहिँ अब ह्याप्पी बर्थडे भनिसकेपछि काट्यो, सबैजना घमघुम खायो। त्यसपछि अब हामी यहाँ चिकन पाक्दैछ, यहाँ खाना बसाल्ने मेरो साथी उहाँ, अनि ऊ यहाँ अचार बन्दैछ यहाँ हो। यही हो हाम्रो। यहाँ दाल बन्यो। त्यस्तो हाम्रो पार्टी होइन कि, हाम्रो त भात हो, भात पार्टी होइन। अरू के खाने त होइन, मासु खाने हो, भात खाने हो, अचार खाने हो होइन। त्यस्तै हो हाम्रो चाहिँ आज बर्थडे यस्तै भइरहेछ। I hope तपाईँहरूले भिडियो इन्जोय गर्दै हुनुहुन्छ होला। ल अब खाना पकाउनुतिर लाग्छ है त। ल है साथीहरू, हाम्रो चाहिँ खाना यहाँ मासु सबै पाकिसक्यो होइन। तर यहाँ खाने मान्छेहरू चाहिँ उतापट्टि अर्कै, उनीहरूको अर्कै पार्टी छ फेरि देखाउँछ है। यतापट्टि उनीहरूको अर्कै दुनियाँ भइरहेछ। यता फेरि छुट्टै दुनियाँ छ।
ए आन्टीले रोके तानेको
म पनि यसो स्न्याप बनाइदिउँ न त।
ताने छैन है उहाँले, ताने छैन, समातिरह मात्रै हो।
तिम्रो ड्याडी उहाँ झ्याप भइसक्नुभयो उहाँ।
खै त भेनाजु दिदीहरू चाहिँ
के थाहा भेना जाउनु भएको छैन रे तिम्रो?
अच्छा अघि चाहिँ आइसक्यो अरे।
खोइ उता माथि हामीले देखेको क्या, आउँदाखेरि त्यो लिएर आउँदाखेरि देखेको माथि पसलमा हुनुहुन्छ होला।
ए ल यहाँ चाहिँ यस्तो हुक्का र के अरे तोङमा चलिरहेको छ।
तोङमा किर्तन।
अनि दिदी चाहिँ खोइ
हेलो बर्थडे दाजु,
हेलो के
त
बर्थडे बोय दाजु।
दिदी उता किचनमा खाइरहनु भयो होला।
एक्लै?
अनि
ल हामी चाहिँ त्यता जाउँ अब। मैले मुख देखाउँदिनँ, देख्नु भएन होइन? सबैको छुट्टा छुट्टै पारा छ, खाना पाकिसक्यो। यहाँ पुरा फेरि दुईजना यहाँ टिकटक चल्न लागिरहेको छ एकछिनको लागि। हामी पनि टिकटक बनाइदिउँ ल।
मेरो चाहिँ यहाँ डान्स चलिरहेछ, अब यसो टिकटक बनाउनु
खोइ छिटो छिटो है खाना खाम हौ। ल है लासो सबै, आजको हाम्रो ग्याङ यति हो। ल
कसो
लासो हाम्रो आफ्नै फ्यामिलीहरू मात्रै। ल ल हेलो लासो,
त बिजी अहिले दोस्त?
हेलो हेलो,
ऊ एकजना ऊ कुनामा। ल मेरो पनि लासो, मेरो चाहिँ भाग यहाँ छ। ल लासो
के रे लसो खै मलाई लसो भन्छ, राजालाई लसो अरे खै।
हाँस्की लासो। ए आज बर्थडे बोयलाई लासो।
लसो लसो
ल अब खानु पर्यो।
रानी ऊ तेरा छु
ल रानी चाहिँ मै हो। ल खाना खाऊ।
पानी हाल्नु त।
हाल्न आएन एकजनाले पानी हाल्न आएन अरे। ल ल अब
दोस्त, म एकछिनमा गर्छु ल। त
फुटबल प्लेयर म यस्तो दौडिन्थेँ, म यस्तो खेल्थेँ होइन।
एकछिन भेनाजुको गफ सुनौँ है हामी।
थाहा पाएँ त मैले त्यहाँ त त्यो दिन तपाईँको डान्स लिएर कति दौडिन्थ्यो भनेर मलाई थाहा छ।
कस्तो तपाईँलाई झुटो बोले जस्तो होइन, कुराहरू सुन्नु
होइन यो त गएकै थिएन, यसलाई कसरी थाहा भयो?
होइन।
मैले देखेको हो नि त, मैले
फुटबल मर्को बाटो होइन, त्यो हाम्रो 2-3 घन्टा 2 घन्टा आउने बाटो 1 घन्टामा दौडेर आएर फुटबल खेल्ने मान्छे म। त्यस्तो खतरा ऊ के
खेलाडी।
खेला त होइन, तर त्यो खेल्नलाई इच्छा। फुटबल त म धेरै खेल्थेँ,
एकदिन दाइलाई लिएर म फुटसल जान्छु भनेको स्यालको कथा भयो यार। दाइलाई लिएर के फुटसल खेल्न क्या
आमा अस्ति त खुबै फुटसल जाने रे, महिनाको 600 हो कि 1000 भन्ने हो तिर्ने रे।
होइन एकचोटि हेर्न यहाँ तेरो अङ्कलले खाएको आज बर्थडे बोयले तोङमा आएको देखेछ राम्रो।
फिल हुन्छ नि त हामीलाई। अब त्यो अब भनौँ नाच्दाखेरि के हुन्छ, यस्तो खाँदाखेरि के हुन्छ, खाँदा कस्तो रमाइलो हुन्छ होइन।
ल
अब खाँदाखेरि भनौँ न हाम्रो मनमा भएको कुराहरू खुल्लै इन्जोय, त्यो यो के को लागि बनाएको त्यो इन्जोयको लागि बनाएको रहेछ कि। तपाईँको मनको कुरो सबै खुल्छ नि त के।
त्यही भएर म इन्जोय गर्दैछु।
म इन्जोय गर्दैछु।
अब आफ्नो मनमा गुम्सेर आएको कुराहरू सबै आउनु जस्तो के भन्नु कि अरूले सोध्छ नि त।
मेरो पनि छोरा
हामी यसरी खाने मान्छे यस्तो हुन्छ होइन, कुनैलाई खाएपछि के मुख छोड्नै पर्छ, कुनै कुनैले जुत्नै पर्छ,
झगडा गर्दा जुत्नै पर्छ कोही, त्यस्तो खालको।
जुत्नै पर्छ।
कोही कुरो कराइरहनु पर्छ होइन। त्यो आफ्नो आफ्नो उस हुन्छ रहेछ क्या।
कोही एक्लै रातभरि बोलिरहेको हुन्छ नि, कोही बोलोस् या नबोलोस्, त्यो रातभरि नै बोलिरहेको छ नि त।
मैले
एउटा उसको साथीहरू के गर्छ अरे?
त्यो उहाँ हाम्रो एउटा बनेमा साथी छ होइन, पहिला नखाने जेलसम्म त्यो एकदम छुच्चो लाएर बस्छ, त्यो पनि मगरे हो होइन, नखाने जेलसम्म चुलो लाएर बस्छ होइन।
त्यो त
खाइसकेपछि के भन्छ, म कसैलाई पनि चिन्दिनँ, म यहाँको बोस सोस ड्राइभर साइबर कोही पनि भन्दिनँ भन्छ होइन।
चिन्दैन।
एकछिनपछि सबजना सुत्नुपर्छ, पुरा मुसा आउँछ क्या, मुसासँग त पुरा नाचेर बस्छ अरे, मुसा नाचेर बस्छ अरे। त्यो त्यस्तो हरामी छ त्यो हो के, त्यस्तो हुँदो रहेछ कि न।
हो
यो चिजै त्यस्तो बनाएको नि, त्यसको लागि बनाएको के।
हो
त्यो गोटीहरू त्यस्तोहरू खाएर अगाडि अगाडि पठाउनु पऱ्यो नि त नि।
यस्तो खाएपछि अनि अगाडि आएर कोही डराउँछ त नि, मरे मरोस् भन्ने हुन्छ नि त।
अनि कहाँ डराउनु डराउँदैन नि त।
नराम्रो गर्नु पर्दैन, केही पनि गर्दैन, आफ्नो हिसाबले खाने हिँड्ने।
म पनि औँसी पुर्णिमा हो कहिले कहिले
म त डेली खान्छु नि त नि।
हो, हाम्रो त्यहाँ औँसी पूर्णिमा छ। मैले त फर्स्ट टाइम देखिरहेको छु तोङमा खाएको।
तोमा खाएको तैँले फर्स्ट टाइम, पहिला पहिला चाहिँ म खान्थेँ त।
अहिले नि अस्ति हो फर्स्ट टाइम।
मेरो पनि आज फर्स्ट टाइम हो, मेरो फर्स्ट टाइम आज।
यसको पनि फर्स्ट टाइम क्या आज फेरि।
म त सबै
तर कस्तो हुन्छ
मैले मान्छेहरूले तोङमा तोङमा भन्थ्यो, कस्तो चाहिँ हुँदो रहेछ तोङमा खानु।
खाइसक्यो, मात्रै खाएको।
रहर लाग्ने क्या त्यो भिडियोहरूमा पनि देखिन्थ्यो, अनि कतिले खाएको नि।
यो नरामै हुन्छ नि।
होइन, त्यसले चाहिँ होइन
पहिला त
साथीहरू पुरा गफ चलिरहेको छ है।
कहिले पनि स्कुटर चलाएको थिएन अरे क्या, तर त्यसलाई थाहा थियो कि सेल्फबाट स्कुटर स्टार्ट हुन्छ भनेर होइन। अनि भनेर मेरो लागि यो उसको अङ्कलले चाहिँ मेरो लागि जान त्यहाँबाट रक्सी लिएर आएछ, त्यहाँ स्कुटर रहेछ स्कुटर भनेर के, ल भनेर स्कुटर गएर साँचो अन गरेर अन्त चाहिँ सेल्फ हानेको स्टार्टै भनेर के होइन, त्यसलाई थाहा थिएन, त्यो त बौला छ नि त मान्छे त। सेल्फ गरेर स्टार्ट भने के खान न के खान भनेर उसको बाउले के त के भन्नु लातले बाघ स्कुटर ढलाएर के बास्केले त मकै बारी बारी लाएर त्यसलाई। अब उसलाई के त के खान भनेको स्कुटर के हुन्छ उसलाई के त,
देव साथीहरू पुरा गफ चलिरहेको छ यहाँ चाहिँ। ल अर्को अर्को खै भेनाजुको केही कुरा छ कि
त्यति हो।
छैन मेरो सिक्ने
निकाल्नु न यसो,
बोल्नु नि तपाईँ, बोल्नु नि, सुनाउनु
कुरा सब थियो।
यो फुटबलको डान्सको निकाल्नु न ल।
सुनाउनु
अब भयो
सिद्धियो? म जुठै हातमा बसिरहेको छु।
बोल्नु न, बोल्नु
के बोल्नु अब।
बोल्नुपर्छ।
ल है साथीहरू, बेबीले पनि सुताइयो होइन।
उतापट्टि चाहिँ अझै तोङबा र के भन्छ हुक्काको पार्टी चल्दैछ। आफू त आमा परियो होइन, पहिला आफ्नो बच्चालाई प्राथमिकता दिनु पर्यो, त्यही भएर छोरोलाई चाहिँ अगाडि सुताएर अनि उता के गर्दै रहेछ हेरौँ है त। मैले चाहिँ छोरो सुताइसकेँ। अब छोरो सुताइसकेपछि मैले चाहिँ उयो बत्ती बालिदिन्छु, धेरै अँध्यारो नै होइन, धेरै उज्यालो नै होइन, त्यही भएर उता के गर्दै रहेछ हेर्न जाउँ है। छोरा सुत्यो, बिस्तारै जानुपर्छ। अझै हाम्रो चाहिँ यहाँ बर्थडे पार्टी सिधे होइन, छोरो सुत्ने बेलामा के गर्दै रहेछ हेर, पुरा गफ चलिरहेछ।
ए
धुवै धुवा,
तर पनि ट्राई गर्नु भन्दैन नि अब।
त्यतिखेर अनि आमा
दुईजना आफ्नै पारामा नाटक गर्दैछ।
होइन, त्यतिखेर त्यो जमानाको त पैसा त करोडौँ
अझै गफ चल्दै रहेछ।
सुत्यो
अँ सुत्यो। ल
त्यतिखेर अनि आमामा कम लिएर आयो भनेर सानो कुरो हो त।
ल साथीहरू, हाम्रो अब कुरा पार्टी यस्तै हो होइन।
बर्थडे पार्टी हाम्रो।
आजलाई भिडियो यति नै। I hope हजुरहरूले भिडियो इन्जोय गर्नुभयो होला। आजलाई भिडियो यति नै। Bye bye.